लोकसेवा आयोगको परीक्षामा कसरी लेखिएको उत्तरलाई कति अङ्क दिने भन्ने कुरा आयोगले निर्देशिका बनाएर लागू गरिरहेको छ। पछिल्लो पटक 2079 भदौ 30 गते स्वीकृत भएर कार्यान्वयनमा आएको लोकसेवा आयोग कार्य सञ्चालन निर्देशिका रहेको छ। यस्तो व्यवस्था पहिलेदेखि थियो। यो पछिल्लो संस्करणमा अलिअलि परिवर्तन गरिएको छ। यो निर्देशिका आयोगको वेबसाइटबाट हेर्न र डाउनलोड गर्न सकिन्छ। यो भिडियोको कमेन्टमा पनि मैले यसको PDF राखेको छु, त्यहाँबाट तपाईले डाउनलोड गर्न सक्नुहुनेछ। निर्देशिकाको पेज नम्बर 51 मा रहेको बुँदा नम्बर 54 मा परीक्षकले ध्यान दिनुपर्ने कुराहरू भन्ने शीर्षकमा अङ्क दिँदा कसरी दिने भन्ने कुरा उल्लेख गरिएको छ। निर्देशिकाको पेज नम्बर 51 को 54 नम्बरको बुँदामा यहाँ तपाईले देख्न सक्नुहुन्छ परीक्षकले ध्यान दिनुपर्ने कुराहरू भनेर। यसमा चाहिँ तपाईले मेनली यो ख को हेर्नुहोला। वस्तुनिष्ठ रूपमा उत्तर पुस्तिका परीक्षण गर्नका लागि उत्तर पुस्तिकालाई देहाय अनुसार स्तर छुट्याएर अनुसूची 32 को, यहाँ अनुसूची 32 छ हैन, अनुसूची 32 मा उल्लेख भएको आधार तालिका अनुसार परीक्षण गर्नुपर्दछ भनेर भनिएको छ। म यो अनुसूची 32 पनि देखाउँछु है एकछिनमा, पहिला म यो कुरा गरौँ अलिकति। कपी परीक्षण गर्दा चाहिँ त्यसलाई 5वटा वर्गमा विभाजन गर्नुपर्ने नियम छ। अनुपयुक्त भनेको 40% भन्दा कम अङ्क आउनेलाई अनुपयुक्त भनेर वर्गीकृत गर्नु पर्यो। त्यसै गरी 40 देखि 50% सम्म, 50 देखि 60 सम्म, 60 देखि 70 सम्म र 70% भन्दा माथि अङ्क आउने भनेर यसलाई 5 किसिममा वर्गीकरण गर्नुपर्ने नियम छ। पहिला चाहिँ यो अति उच्च स्तर भन्ने थिएन, 70% देखि माथिको थिएन, 60 देखि माथिकोलाई चाहिँ उच्च स्तर या अति उच्च स्तर त्यसलाई मानिन्थ्यो। अहिले चाहिँ यो एउटा थपिएको छ, यो पछिल्लो निर्देशिकाले थपेको व्यवस्था हो। यसरी चाहिँ हेर्दाखेरि के छ भने 70% भन्दा बढी अङ्क आउने कुरा चाहिँ विरलै हुन्छ लोकसेवा आयोगमा। यदि 70% भन्दा बढी अङ्क दिनु पर्यो भने यहाँ हेर्नुहोस् है, यहाँ के छ कि त्यो बढी दिनु पर्यो भने चाहिँ कारण उल्लेख गर्नुपर्छ। यहाँ हेर्नुहोस् है, अति उच्च स्तरको यहाँ देखिया अति उच्च स्तरको अङ्क प्राप्त गरेमा सोको पुष्ट्याइ समेत प्राप्ताङ्क तालिकाको कैफियत महलमा खुलाउनु पर्नेछ भनेपछि जाँचकीले कारण लेखेर अति उच्च स्तरको अङ्क दिनु पर्यो भनेपछि सामान्यतया यस किसिमको अङ्कहरू परीक्षकले चाहिँ दिँदैनन् है। त्यस भएर 60 देखि 70% को अङ्क अधिकतम अङ्क चाहिँ यति दिन्छन् र राम्रो लेखेको पाएको खण्डमा उनीहरूले 70% सम्मको अङ्क दिन्छन्। र अर्को पनि नियम के छ भने यो गणित जस्तो वस्तुनिष्ठ उत्तर आउने तथा गणित विषयमा वस्तुनिष्ठ उत्तर आउने भनेको यो जुन अब्जेक्टिभवालाहरू छ नि त्यस्तोमा र गणित विषयमा चाहिँ अति उच्च स्तरको अङ्क प्रदान गर्दाखेरि कारण लेख्नु पर्दैन भनेर भनिएको छ। किनभने यसको गणितमा र अब्जेक्टिभमा चाहिँ एक्ज्याक्ट अङ्क दिनुपर्छ, यसको चाहिँ तलमाथि गर्न पाइँदैन, त्यसैले यस्तो व्यवस्था गरिएको हो। र अर्को पनि एउटा महत्त्वपूर्ण कुरा के छ भनेदेखि उच्च अङ्क प्राप्त गर्ने 10% उत्तर पुस्तिकाहरूको पुनः मूल्याङ्कन गरी प्राप्ताङ्क यकिन गर्नुपर्नेछ भन्ने नियम छ। उच्च अङ्क स्तर भनेको 60 देखि 70% को बिचको हेर्नुहोस् है, योदेखि बढी 70 भन्दा बढी आयो भने पनि गर्नु पर्यो, 60% भन्दा बढी अङ्क आउने कपीलाई पनि दोहोऱ्याएर परीक्षण गर्नुपर्ने नियम रहेको छ। अब म तपाईँलाई अर्को चाहिँ अनुसूची 32 मा के छ भन्ने कुरा पनि देखाउँछु है त। अनुसूची 32 मा हामी जाँदैछौँ, हेर्दैछौँ। अनुसूची 32 मा के छ भन्ने कुरा म तपाईँलाई देखाउँछु। यो 134 नम्बर पेजमा छ निर्देशिकाको, मैले रिसर्च गरेर राखेको छु। अनुसूची 32 तपाईँले यहाँ देख्न सक्नुहुन्छ। यहाँ चाहिँ 5 किसिमको हेर्नुहोस् है, यो विषयगत विषय ज्ञानको तथ्यपूर्ण र तर्कपूर्ण अभिव्यक्ति, मौलिकता, समालोचना तथा आलोचना, प्रस्तुतिकरण, शुद्धाशुद्धि तथा सफाई, यो शीर्षक अन्तर्गत जाँचकीले चाहिँ कपीमाथि अङ्क दिनुपर्ने नियम छ। त्यसमा चाहिँ 4 किसिमका प्रश्नहरू हुन्छन्। जुन यो विषयगत प्रश्नहरू छन्, उत्तर लामो उत्तर र छोटो उत्तर लेख्नुपर्ने प्रश्नहरूमा तपाईँले सर्वप्रथम त यो कति अङ्कको प्रश्न हो भन्ने कुरा हेर्नु पर्यो है। यो चाहिँ सबै तहमा चाहिँ 25 अङ्कको प्रश्न आउँदैन। तपाईँले आफूले उत्तर दिने प्रश्नको अङ्क भार कति छ सर्वप्रथम त्यो चिज तपाईँले हेर्नु पर्यो। र यदि 5 नम्बरको प्रश्न छ भने तपाईँले विषय ज्ञानको तथ्यपूर्ण र तर्कपूर्ण अभिव्यक्तिमा चाहिँ बढी केन्द्रित गर्नु पर्यो, किनभने त्यसको 75% अङ्क भार चाहिँ यो शीर्षकमा छ है। यो चाहिँ सामान्यतया खरिदार पदमा आउँछ है यस्तो। त्यसपछि मौलिकताको 5%, समालोचना तथा आलोचनामा 5%, प्रस्तुतिकरणमा 10% र शुद्धशुद्धि तथा सफाइमा 5% अङ्कभार रहेको हुन्छ। यो कुनमा भने 5 अङ्कको प्रश्नमा चाहिँ यस्तो हुन्छ। तपाईँ अब 10 अङ्कको प्रश्नको तपाईँले डिल गर्नुभयो भने के गर्नु पर्यो? विषय ज्ञानको तथ्यपूर्ण र तर्कपूर्ण अभिव्यक्तिमा यसको अङ्कभार कति छ? 45% मात्रै छ। अलिक थोरै चिज यो तपाईँले विषयगत ज्ञानको तथ्यपूर्ण तर्कपूर्ण अभिव्यक्तिमा अलिक कम मात्रै कन्टेन्ट लेख्नु पर्यो। अब मौलिकतामा तपाईँ जानु पर्यो, तपाईँले आफ्नोपन चाहिँ अलिकति बढाउनु पर्यो है। 5 नम्बरको प्रश्नको तुलनामा चाहिँ यसमा मौलिकपन तपाईँले बढाउनु पर्यो होइन। समालोचना तथा आलोचना पनि बढाउनु पर्यो। त्यो पहिलोकोमा 5% थियो भने यसमा 15% के छ? अङ्कभार छ होइन। प्रस्तुतिकरणमा चाहिँ फेरि यो के गर्नु पर्यो? तपाईँले कम गर्नु पर्यो। प्रस्तुतिकरणमा अलिक कम गर्नु पर्यो। शुद्ध शुद्धि र सरसफाइमा पनि तपाईँले खासै टेन्सन लिन परेन, यो 5% मात्रै हेर्ने भयो है शुद्ध शुद्धिमा। अब तपाईँ चाहिँ 15 पूर्णाङ्कको प्रश्नको डिल गर्दै हुनुहुन्छ भने फेरि के गर्नु पर्यो? विषय ज्ञानको तथ्यपूर्ण र तर्कपूर्ण अभिव्यक्तिमा अझ कम गर्नु पर्यो है। यो चाहिँ शाखा अधिकृतहरूमा यस किसिमको प्रश्नहरू आउँछ है। उपसचिव र शाखा अधिकृतकोमा आउँछ, यो सहसचिवमा कम आउँछ है। तपाईँ चाहिँ मेनली पूर्णाङ्क 10मा शाखा अधिकृत, नासु र खरिदार तहको लागि चाहिँ पूर्णाङ्क 5 र पूर्णाङ्क 10को प्रश्नमा बढी विचार गर्नुपर्ने हुन्छ होइन। तपाईँले पूर्णाङ्क 15को चाहिँ परीक्षा के अरे प्रश्नको तपाईँले डिल गर्दै हुनुहुन्छ भने तपाईँ जानु पर्यो विषय ज्ञानको तथ्यपूर्ण र तर्कपूर्ण अभिव्यक्तिमा 35% अङ्कभार छ, त्यसलाई ठिक ठिकै दिनु पर्यो। मौलिकतामा यसले बढी अङ्कभार बोक्यो, हेर्नुहोस् है, 35% छ। समालोचनामा 20%, यो पनि अघिल्ला प्रश्नभन्दा बढ्यो। प्रस्तुतिकरणमा 5 र शुद्धशुद्धिमा 5, यस्तो भयो भनेपछि तपाईँ अब यो सहसचिव स्तरको परीक्षामा चाहिँ तपाईँले हेर्नुभयो भने 25 अङ्कको अङ्कभार छ यो होइन। यसमा चाहिँ विषय ज्ञानको तथ्यपूर्ण र तर्कपूर्ण अभिव्यक्तिमा 30%, मौलिकतामा 30, समालोचना र आलोचनामा 25, 25%, प्रस्तुतिकरणमा 10 र शुद्धशुद्धि तथा सफाइमा 5% गरेर यसरी अङ्क विभाजन गरिएको छ। तपाईँलाई मैले कुन पदमा कस्तो खालको प्रश्नहरू आउँछ, कति अङ्कभारको प्रश्न आउँछ र त्यस्ता प्रश्नहरूलाई कसरी डिल गर्नुपर्छ भन्ने विषयमा अर्को भिडियो पनि म तपाईँलाई यहाँ चाहिँ हाल्नेछु एक दुई दिनमा। मेरो च्यानल सब्सक्राइब गर्न हार्दिक अनुरोध छ। हवस् त अहिलेलाई धन्यवाद, नमस्कार।